सर्वप्रथम परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह गुरु यीशुको नाउँमा। र साथसाथै धन्यवाद गर्छु परमात्मा परमेश्वर एकदम सत्यताको बाटो, सत्यताको राज्य खोलेर बस्नुहुने हाम्रा प्रमुख रविन सर हजुर, उपप्रमुख सन्तोषी म्याम हजुर, हामीलाई स्वर्गबाट स्वर्गीय दूत खडा बनाएर आज यो ठाउँमा ल्याएर यति भलाचङ्गा बनाएर वचन दिएर भलाचङ्गा बनाउनु हुने हाम्रा म्याम सरको होल फ्यामिलीलाई एकदम एकै मुठमा ढोग र नमन गर्न चाहन्छु। र साथसाथै ढोग र नमन गर्न चाहन्छु हाम्रा कान्छा हाइट शाखा राजु सर हजुर, माया म्याम हजुर र हाम्रा सम्पूर्ण लिडर जनहरूलाई पनि एकदम एक मुष्टमा ढोग र नमन गर्न चाहन्छु र उहाँको परिवारमा पनि सुख शान्ति आनन्द मिलोस्। पिता हजुरलाई धन्यवाद गर्छु। र आजको 3 घन्टाको महिमा चलाउनु हुने म्याम हजुरलाई पनि एकदम ढोग र नमन गर्न चाहन्छु। र शाखा शाखाबाट आउनुहुने लिडर सर हजुर र लिडर म्याम हजुर सबैमा एकै मुठमा ढोग र नमन गर्न चाहन्छु। क्यामेराम्यान सर हजुर, वाद्यवादनमा रहनुहुने सर हजुर र क्यामेराका एकदम सम्पूर्ण लिडर म्याम हजुरलाई पनि एकै मुष्टमा ढोग र नमन गर्न चाहन्छु। परमेश्वर पिता आज ईश्वरले उठाउनु भए पिता हजुरलाई एकदम धन्यवाद गर्छु। परमात्मा हजुरलाई कुन मुखले र कहाँबाट सुरु गरौँ, परमेश्वरले दिनुभएको गबाइ, परमेश्वरले उठाउनु भएको यो शरीर पितालाई धन्यवाद गर्छु। पिता परमात्मा, मैले ईश्वर चिनेको थिएँ मेरो श्रीमानको कारणले, तर परमात्मा परमेश्वरले मलाई पनि उठाउनु भयो। मेरो शरीर पनि एकदम, मेरो खुट्टा दोब्रिँदैन थियो कि पहिला सुरुमा मेरो पसल थियो, श्रीमान एकदम बिमारी हुनुहुन्थ्यो, एकदम 6-7 वर्षसम्म डाइपर लाएर सुतेको अवस्था हुनुहुन्थ्यो। म पसल थियो, मेरो शरीरमा एकदम धेरै ठुलो समस्या थियो, मेरो घुँडा सुन्निएको थियो होइन, छाती दुख्थ्यो, एकदम त्यस्तै पाठेघरको समस्या थियो, पत्थरीको समस्या थियो। तर मैले कहिल्यै पनि मेरो समस्यालाई हेरिनँ। पिता परमात्मा परमेश्वरको सुसमाचार सुनाइन्। मेरो भाइ बुहारी इन्दिरा ढकाल अहिले कान्छा हाइटमा ऊ लिडरले एकदम लिडरमा चुनिएर उसले धेरै ठुलो समाचार त सुनाइन्, तर मलाई परमेश्वरको समाचार भनेर जान मन लागेन, किनकि मैले त्यति बेला के सोचेँ भने क्रिस्चियन त होला नि, मैले हरेक कुरा गरेँ त मेरो श्रीमानको लागि आज 5-6 वर्ष भइसक्यो, म कुन मन्दिरमा धाइनँ, कुन हस्पिटल धाइनँ, कुनै ठाउँमा गएर त केही पनि भएको छैन भने मैले त्यहाँ गएर त के होला रे यो बोलेको भरमा भने मैले वास्ता गरिनँ। र पनि फेरि पनि उसले मलाई फेरि सुसमाचार सुनाइन्, दिदी एकचोटि गएर त हेर्नुहोस्, तपाईँलाई चित्त बुझ्दैन भने नजानुहोस्, गएर हेर्नुहोस्, भान्जा पनि सुध्रिनुहुन्छ, भिनाजा पनि निको हुन्छ, तपाईँलाई पनि राम्रो हुन्छ दिदी, मलाई पनि भाइ जस्तै हातखुट्टा नचल्ने भएर, तपाईँको भाइ हातखुट्टा नचल्ने भएर म कपन हाइटमा जुटेँ त भाइ अहिले सत्य भयो, त्यस्तै भिनाजुलाई पनि हुन्छ भनेर उसले मलाई सुसमाचार फेरि पनि सुनाइन् र म के कस्तो रहेछ त भनेर कपन हाइटमा गएँ, मलाई सुसमाचार सुनाइन्। मेरो भाइ बहिनीलाई पनि एकदम हृदयदेखि नमन गर्न चाहन्छु होइन। र म कपन हाइटमा गएँ, पहिलो दिनमा त मैले त्यति केही पनि बुझिनँ। मेरो मन, मेरो आत्मा कहाँ थियो भने मेरो श्रीमानसँग थियो कि, किनकि उहाँलाई ओल्टाउनु पल्टाउनु पर्थ्यो, घरमा कोही पनि मान्छे थिएनन्। यति बेला फर्कनु पर्थ्यो, के गर्दै हुनुहुन्थ्यो होला, यति बेला मैले यसरी फर्काइदिनु पर्थ्यो, यति बेला दिशा गर्नुभयो कि गुमा मुतमा डुबेर पख्नु भएको थियो कि भन्नेपट्टि मात्रै मन गयो। अनि त्यति बेला फेरि बाहिर निस्कँदा चाहिँ अनि जब हाम्रो यो राज्यमा जब हाम्रो सबै यो सिद्धेपछि हामी बाहिर निस्क्यौँ होइन, महिमा सिद्धेर बाहिर निस्किँदा मेरो कस्तो गलेको थकेको जिउ थियो कि मलाई एकदम उठ्न गाह्रो लाग्ने, बोल्न गाह्रो लाग्ने हुन्छ। त म जब महिमा सकेर बाहिर निस्किँदा मेरो यो जिन्दगी, यो जीवन त एकदम भलाचङ्गा हलुका बनाइदिनु भएको छ। पिता हजुरलाई धन्यवाद गर्छु। मैले केही नबुझेर पनि त्यस्तो बनाउनु भएछ। र फेरि म अर्को त्यति बेला म फेरि बुधबार पनि फेरि महिमामा जुटेर म्यामद्वारा एकदम शिक्षा वचन मन दिएर सुने त मेरो जस्तै बिग्रेको सन्तान थियो, मेरो जस्तै ढलेको श्रीमान हुनुहुँदो रहेछ, उहाँले गवाई भन्नुभयो। त मैले पनि त्यही मागेँ, पिता उहाँलाई दिनुहुन्छ भने मलाई पनि अवश्य पनि दिनुहुन्छ, आज म गरन चङ्गाइ गरेर जान्छु भनेर म्याम हजुरसँग एकदम गरन चङ्गाइ पाएँ। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त अनि सबै कुरा सुधार हुँदै आयो। मसँग 1-1.5 वर्ष भएर नबोलेको छोराले पनि परमात्मा परमेश्वरसँग मागेको थिएँ, पिता मैले त केही मागेको छैन, मेरो छोरा त बिजनेसमा छ, मैले फोन गरेँ भनेदेखि किन फोन गरिरह भनेर झर्की फर्की गर्ने छोरो छ, पिता म त केही जान्दिनँ, हजुरलाई सुम्पिनु पर्ने रहेछ, हजुरलाई सुम्पेको छु, जसरी चलाउनुहुन्छ त पिता हजुरले चलाइदिनु होला भनेर भन्थेँ। र एक हप्ता नै नबितेकन मलाई छोराले फोन गरेर मम्मी कस्तो छ, सन्चो बिसन्चो, बुवालाई के छ भन्ने पिताले भन्नुभयो, विश्वास गरेँ, पिताले चिन्नुभयो। पितासँग घुँडा टेकेर रुई, मेरो श्रीमान पनि तपाईँको हातमा, मेरो सन्तान पनि तपाईँको हातमा है पिता भनेको थिएँ। तब बाबुले हप्तामा दुईचोटि फोन गर्ने एकेको पिताले भन्नुभयो, मम्मीलाई कति पैसा चाहिन्छ, बुवालाई कुन हस्पिटल लाने होइन। पहिला त अब त्यसरी फोन नगर्ने मान्छे पैसा चाहिएर फोन गरे होला, मैले यहाँ गाडी किनेछु, मैले यहाँको लाइसेन्स किनेछु, मम्मीलाई किन पैसा चाहियो, पैसा चाहिएर त फोन गरे होला नि भन्ने छोराले। पछि मैले जब पितासँग मागेँ, पिताको विश्वास गरेँ, त्यो छोराले त मलाई हप्तामा दुईचोटि बुवा।
सन्तान बनेको छैन, उसकै श्रीमानलाई त्यही समस्या आयो। त यहाँ जचाउँदाखेरि बिर्तामोड पठायो, बिर्तामोडबाट इन्डिया जानुपर्छ भने शैतान भएर बोलेको थियो। त हामी सबैजना मिलेर प्रार्थना गरौँ पिता, हामी त ईश्वरको सन्तान हौँ, सांसारिकले नबुझेर के हुन्छ त? ईश्वरको सन्तानले मागेपछि तिमीले सानो रायोको दाना जति विश्वास गरेर त तिम्रो हजार के अरे 7000 पुस्तालाई उठाउने छु भन्नुभएको छ नि त पिता। तपाईँले भनेर माग्दै गयौँ, माग्दै गयौँ, यहाँतिर काहीँ भएन। बिर्तामोड गरेर जाँदाखेरि यहाँ कति 2 वर्ष 3 वर्ष जचाएको त्यो टाउको अब यहाँ हुँदै हुँदैन, तपाईँ बिर्तामोड जानुहोस् भन्नुभयो। बिर्तामोड जाँदाखेरि अब पनि के हुन्छ हामीलाई थाहा छैन, इन्डिया पठाउँछ भन्नु शैतान बोलेको थियो भने हाम्रो प्रार्थना सुन्नुभयो, पुकार सुन्नुभयो त ईश्वरले बिर्तामोड जाँदा तपाईँलाई कुन डाक्टरले भनेको क्यान्सर छ भनेर तपाईँलाई भक्कै छैन भन्ने योग्यको पिताले भन्नुभयो। पितालाई हजुरलाई धन्यवाद गर्छु। त्यसै गरी यो रात्रिमा एक दिन म ल्याउँछु त मेरो त्यही ज्वाइँको छोरी बिहा गरेर 7 वर्ष भइसक्यो, बहिनीको सन्तान थिएन त हामीले सधैँ माग्यौँ, सबैजनाले सन्तान भयो भन्नुहुन्थ्यो। ऊ सांसारिक भयो भने के भयो त पिता, हामी त हजुरको सन्तान हो, हजुरसँग माग्दा पाइँदो रहेछ भने उसको कोख पनि तपाईँले भरिदिनुपर्छ र हामीलाई सन्तान देखाउनुपर्छ भनेर मागेको थिएँ त आज 15 महिनाको भदैनीको छोरी हिँड्न सक्ने योग्यको नि पिताले दिनुभएछ, परमेश्वरले सबै दिनुभएछ। मेरो बहिनीको छोरीको क्यान्सरको ट्याग लागेको थियो, यहाँबाट इन्डिया जा भनेको थियो, भरतपुरबाट नसक्ने, इन्डियाबाट नि के अरे इन्डिया पनि नसक्ने, कहीँ पनि नसक्ने भनेको थियो। तर इन्डियामा ठुलो डाक्टर छ, त्यहाँ हामी सम्पर्क गरेको थियौँ, त्यहाँ जा भनेको थियो। म्यामलाई ल्याएँ, आधा सामान उठाएर म्यामलाई दिएँ, उहाँलाई सुनाइदिनु, उहाँलाई क्यान्सर छँदै छैन भनेर म्यामले भन्नुभएको थियो। मैले उहाँलाई सुनाइदिएँ, भोलिपल्ट दिनबाट त क्यान्सर छैन भन्ने योग्यको परमेश्वरले दिनुभयो। विश्वास ठुलो हजुर, विश्वास ठुलो माग्नुपर्छ होइन, मागे पाइन्छ, खोजे भेट्छ भन्नुभएको छ ईश्वरले। त्यसै गरी हाम्रो घर परिवारमा त सुख शान्ति आनन्द ईश्वरले दिनुभएछ। अस्तिको गवाईमा आजभन्दा 15 दिन बिहिबार आइन के, किनभने 3-4 चोटि सांसारिकहरू उनीहरूको एउटा कागज बिग्रेर कहिले सिन्धुपाल्चोक मेलम्ची, कहिले सिन्धुपाल्चोक चौतारा धाको धाइ गर्नुभएछ, धाको धाइ गर्नुभएछ, कहिले के मिलेन भन्नुहुन्छ बारा जिल्ला जानुहुन्छ, कहिले के मिलेन भन्नुहुन्छ सिन्धुपाल्चोक जानुहुन्छ। हे पिता, हे परमात्मा परमेश्वर, यो सांसारिकको काम होइन पिता, तपाईँको काम हो। म त तपाईँको छोरी हो नि। आज म तपाईँको छोरीलाई अघि, तपाईँलाई अघि लाएर तपाईँको छोरीलाई पछि लाएर म जान्छु पिता। तपाईँले सबै कार्य हजुरद्वारा हुनुपर्छ है परमात्मा भनेको। गाउँघर त त्यही त हो नि, बुढापाका खोज्नलाई अब को छ र गाउँमा है, ठिटा छैनन्, बुढापाकाको नाइले 7वटा मुचुल्ला उठाउन चाहिन्छ भनेर भनेको थियो त ईश्वरले एकदम सबैजना जुटाएर पितालाई सुम्पेको थियो। पिता यो काम त हाम्रो होइन, मेरो होइन, यो सांसारिकले त सकेनन् धाएर पिता, आज म हजुरलाई अघि लाएर आएको छु, मलाई लाजमा नपारिदिनु होला, देख्छु मेरो पिताले कस्तो काम गरेर देखाउनुहुन्छ भन्ने एक बनाइदिनु होला है परमात्मा भनेर माग्दै गए त परमेश्वरले जस्तो भनेको त्यस्तै कार्य गरेर देखाइदिनु भयो। सबै काम सबै सफल छ, कुनै कुरा पनि बिग्रेको छैन। कसले भनेको बिग्रेको छ भनेर अधिकृत बोल्नुभयो। यो कुरा बिग्रेको छैन, यो कुरा फेरि पनि बिग्रेको छ भन्ने एक त्यहाँ 12मा भन्यो भने तपाईँहरू 11-12मा फोन गर्नु र हाम्रो सम्पर्कमा आउनु, कुनै केही कुरा बिग्रेको छैन भन्यो। म एक हप्तामा 4 दिन मेलम्ची बसेँ, 3 दिन सिन्धुपाल्चोक चौतारा बसेँ, बस्न त बसेँ, सरकारी काम हो, तर पितासँग मागेर बसेँ। वकिल बाठामा जाँदा पनि अन्य भाषै गरेर बसेँ, उहाँले मेरो मुख हेरिरहनु भएछ, मैले मुख चलाइरहेको छु होइन। उता चौकीमा पुलिस चौकीमा जाँदा पनि अन्य भाषा गरेर बसेको छु, उहाँहरूले मलाई हेर्दै कागज गर्दै गर्नुहुन्छ। कुनै पनि समस्या छैन, यो उहाँलाई दुःख दिएको हो शैतानले। अब हामीले त शैतानले दुःख दिएको रहेछ भन्छौँ, उहाँलाई दुःख दिएको हो क्या, यहाँ केही पनि समस्या छैन, यसरी धाउनै परिँदैन। यत्रो 5-6 चोटि बाह्रदेखि मेरो बहिनीको घर बारा जिल्ला हो, अनि हाम्रो पुर्खौली घर मेरो माइती उहाँ सिन्धुपाल्चोक मेलम्ची हो, उहाँबाट बसै सरकार ल्याउनु भएको छैन बुवा आमाले धेरै वर्ष अगाडि। अब हामी 3-4 पुस्ता भयो काठमाडौँ छौँ, हामीले जे कार्य पऱ्यो भने वहीँ जानुपर्ने, वडामा जानुपर्ने, चौकीमा जानुपर्ने, उनीहरू गएर भएन। म गएँ मागेँ त परमेश्वरले आज सबै कुरा कुनै पनि खोट नराखिकन दिनुभएको छ। म हजुरलाई धन्यवाद गर्छु, मेरो लागि ठुलो गवाह। त हिजोको दिन के भयो भने परमात्मा परमेश्वर, म सुतेर उठ्दाखेरि मलाई एकदम धेरै रिङ्गटा लाग्यो। म 7 वर्ष भयो ईश्वरको सन्तान बनेको, 7 भएर 8 लाग्छ अब असोजमा। मलाई धेरै टाउको दुख्थ्यो, आँखा दुख्थ्यो, धेरै गाह्रो हुन्थ्यो। जब ईश्वरको गरम चङ्गाइ पाइथेँ त परमेश्वरले मलाई त्यो हटाइदिनु भएको थियो। मेरो खुट्टा सुटेको त्यो खुट्टा दोहोर्नु भएको थिएन, त्यो पनि हटाइदिनु भएको थियो। त मलाई टाउको कहिले दुखेको भन्ने थाहा नै थिएन। मलाई हिजो अचानक भन भन्ने रिङ्गटा लाग्ने, टाउको दुख्ने, आँखा गेडा दुख्ने भने हे पिता परमात्मा परमेश्वर, मेरो सबै कार्य त हजुरले गर्नुभएछ, यो शैतानले तँलाई यो कार्यबाट तँलाई उठा परमेश्वरले उठाउनु भयो, अब तँलाई योबाट ढाल्छु भनेर फेरि शैतानले मलाई खेल खेलेर ढाल्न खोज्यो। मलाई रिङ्गटा लाग्यो, वाक्क लाग्ने, एकदम गाह्रो हुने बनायो।